यी पाँचजना पञ्च पाण्डव एउटै छाता मुनि एउटै घन्टी मुनि अटाए भने यी 100 भाइ अरू यी पुराना कौरवहरूको केही पनि लाग्दैन। नयाँहरू विभाजित हुनको कारणले गर्दा पुरानोकै हालिमुहाली हुन्छ। भूमिका बाँडौँ, काम बाँडौँ, जिम्मेवारी बाँडौँ, होइन, त्यहीँ बसौँ। तपाईँहरू नै विभाजित हुनुभयो भने होइन, र तपाईँहरू चाहिँ एकले अर्कालाई चाहिँ स्वीकार गर्न नसक्ने परिस्थितिमा हुनुभयो भने त त्यसले चाहिँ त राम्रो म्यासेज त जाँदैन।
पार्टी खोल्ने हो भनेर अघि सधैँ हुनुहुन्थ्यो होइन, हो हामी खोल्छौँ। यो देश बनाउने हुटहुटी, यो देश बनाउने जोस जागरलाई कसैले रोकेर रोकिँदैन। त्यसलाई हामीले कानुनन तपाईँको चाहिँ लेख्नका लागि हामी पार्लियामेन्टमा आउनुपर्छ।
अब हर्क साम्पाङले मेरो विचारमा छुट्टै पार्टी खोल्नुभन्दा बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ, गोपी हमाल युवाहरू लागिरहेका छन्, उहाँहरूले फरक फरक चाहिँ तपाईँको पार्टी खोलेर होइन, एकै ठाउँमा सामेल भएर चाहिँ एउटै पार्टी बनाउन पर्छ। यो फरक फरक पार्टी खोलेर फेरि जनतालाई अब कता जाने के, हेर्नुहोस् हामीलाई समस्या हुन्छ हुँदैन भोलि। म फेरि पनि चाहिँ तपाईँको चाहिँ हर्क साम्पाङ, कुलमान घिसिङ, बालेन शाह र गोपी हमालहरूलाई विनम्र चाहिँ हात जोडेर विनम्र के अनुरोध गर्छु भने कि तपाईँहरू सबै एकै ठाउँमा आउनुहोस्, तपाईँहरूलाई सबैलाई अटाउने त्यहाँ प्लेटफर्म छ। हर्क साम्पाङको पनि कामको प्रशंसा गरिरहेको छु, राजसभाको कामको प्रशंसा गरिरहेको छु, बालेन शाहदेखि लिएर गोपी हमालसम्म कुलमान घिसिङको कामको प्रशंसा गरिरहेको छु। भोलि उहाँहरूले छुट्टा छुट्टै पार्टी खोल्नुभयो भने अब मैले एउटा रोज्नुपर्छ। हेर्नुहोस्, त्यो एउटा रोज्ने क्रममा चाहिँ हामीलाई कति चाहिँ सकस हुन्छ। त्यो तपाईँहरू सबै एक ठाउँमा आइदिनु भयो भने कति चाहिँ हामीलाई पनि चाहिँ एउटा ऊर्जा प्राप्त हुन्छ क्या, र आम जनतालाई पनि ऊर्जा प्राप्त हुन्छ। माननीय रवि लामिछानेलाई भेटेर आउँदैमा मैले के भनेको थिएँ भन्दा, मैले यी पाँचजना पात्रको विषयमा के गर्ने के भनेर बोल्ने दाइ हामीले बाहिर भन्दाखेरि उहाँले त्यति बेला प्रश्नै भन्नुभएको छ क्या, उहाँहरू कुन कुन ठाउँमा बसेर काम गर्ने, आखिर देश बनाउने कुरा हो, हाम्रो उद्देश्य देश बनाउने हो होइन। देश बनाउने सबैको चाहना हो भने पहिला हामी सबै मिलौँ र दुई तिहाईको सरकार बनाएर संविधान संशोधन गरौँ, यो संविधान पुनर्लेखन गर्नुपर्ने छ। हेर्नुहोस्, उनले त्यति बेला यो कुरा गरेका छन् र म ओपन छु। अब मैले त्याग्न बाँकी के छ र? हेर्नुहोस्, त्यत्रो अमेरिका त्यागेर आएँ देशकै निमित्त भनेर मैले यी मिडिया र यी तिनजना नेताहरू मिलाउन चाहेको भए यिनीहरू सजिलै मिल्थे र म अहिले जेलमा बस्न पर्थेन। उनले त्यति बेला मलाई भनेको थियो। के चाहिँ तपाईँको राष्ट्रिय सभागृहबाटै हेर्नुहोस् क्यामेरा लाइभ गरेर पाँचजना चाहिँ मञ्चमा बसेर अरू हामी सबै तल बसेर कसको कसको के के कुरामा असन्तुष्टि छ त्यो कुरालाई पनि चाहिँ राखौँ, के फरक पर्दैन, असन्तुष्टि हुन्छ त्यसलाई राखौँ, त्यहीँबाट माझौँ अनि माझामाझ गरेर चाहिँ तपाईँको चाहिँ एउटा सहमतिमा आउँ। हिजो चिनमा चाहिँ पुटिन, मोदी र सीको भेटवार्ता हात मिलाएको फोटो आउने बित्तिकै अमेरिकाले हेर्नुहोस् त भारतलाई चाहिँ तपाईँ मनाउनुको निमित्त विभिन्न चाहिँ तपाईँको चाहिँ किन त्यस्तो गरे होला, किन हात मिला होला। हामी कहिले पनि एक ठाउँमा आउन सकेनौँ। हामी खालि के भयो भन्दा पुराना जस्तो के। हर्क साम्पाङप्रति मेरो उच्च सम्मान छ, जति उच्च सम्मान बालेन शाहप्रति छ त्योभन्दा चाहिँ घट बढ नभइकन उच्च सम्मान रवि लामिछानेप्रति छ। जति सम्मान रवि लामिछानेप्रति छ त्यति सम्मान कुलमान घिसिङ र गोपी हमालप्रति छ। त्यसको निमित्त तपाईँहरू मिलेर देखाउनुपर्छ, मिल्नुमा नै चाहिँ फाइदा छ। मिल्यो भने संसार जित्न सकिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा म नयाँहरूलाई उच्च सम्मान गर्दै र उहाँहरू फेरि विचलित भएर पुरानोकै लयमा नजाउन् भन्ने मेरो चाहिँ यो सुझाव र कामना छ।
डाक्टर लेखजङ थापालाई उम्मेद्वार बनाएपछि रासोपामा भनेको चाहिँ बाउविवाह चाहिँ ब्रान्ड रहेछ कि क्या हो, त्यो नगरेर चाहिँ त्यहाँ उम्मेदवारै हुन नपाउने भनेर अलिकति आरोप पनि गरिरहेछन्। यो चाहिँ के रहेछ? हेमन्त सेनाई हुनुहुन्छ, सर स्वागत छ।
धन्यवाद, नमस्कार।
नयाँ वैकल्पिक शक्तिहरूमाथि प्रहार भइरहेको बेला, कुनै नयाँ शक्तिको क्रेज बढिरहेको बेलामा अहिले फेरि धरानका हर्क साम्पाङ काठमाडौँमा आइपुगेका छन्। उनले सङ्गठन विस्तारको सुरुवात गरिसकेका छन्, निर्माण गर्न चाहन्छन्, पार्टी घोषणा गर्न चाहन्छन्। अब उनले भनेका थिए, विगतदेखि नै भन्दै थिए सामाजिक सञ्जालमा, बालेनजी आउनुहोस्, मिलेर पार्टी खोलौँ अनि भ्रष्टहरूलाई धक्का दिउँ, हामी ल्याउनुपर्छ बहुमत, जनताको हितमा काम गर्नुपर्छ भन्दै थिए। अब हर्क साम्पाङ कसरी अगाडि बढ्दैछन् अहिले हेर्दाखेरि?
अब हेर्नुहोस्, यो आवश्यकता चाहिँ हाम्रो मुलुकको आवश्यकता वैकल्पिक शक्तिको नै हो। पुरानाबाट जनता आजित भइसके, पुरानोलाई अब नेताको नाम लिन मात्रै होइन, उनीहरूको अनुहार हेर्न पनि अब जनता चाहँदैनन्, त्यो परिस्थितिमा पुगिसकेको छ। एउटा फ्रस्ट्रेसनको लेभलले पनि र जनतामा जुन चाहिँ तपाईँको अहिले त्यो चासो चिन्ता राजनीतिप्रति त्यो भइरहेछ, यसले पनि के देखाउँछ भन्दा वैकल्पिक राजनीतिक शक्ति चाहिन्छ यो मुलुकमा। त्यो सत्य कुरा हो, एमाले काङ्ग्रेस माओवादीबाट भएन, तर वैकल्पिक भनिरहँदाखेरि अनि वैकल्पिक भनिएका दलहरू नयाँ भनिएकाहरू पनि फेरि फरक फरक दोकान खोल्ने, फरक फरक सटर खोल्ने भन्ने कुरा चाहिँ फेरि त्यो जनताका माग होइन। हेर्नुहोस्, एमाले काङ्ग्रेस माओवादीले एकातिर छोडेर अरू वैकल्पिक भनिएकाहरू नयाँहरू चाहिँ एक ठाउँमा आउनुपर्छ भने हो। हेर्नुहोस्, वैकल्पिक भनेको नयाँहरूको ध्रुवीकरण भने हो जनताले। त्यस कारणले गर्दा अहिले जुन वैकल्पिक शक्तिको रूपमा भर्खर 3 वर्ष अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको छ, बल्ल यो चाहिँ भित्ता समातेर हिँड्ने र अब चाहिँ तपाईँको चाहिँ आफ्नै होइन चाहिँ तपाईँको योग्यता क्षमता होइन आफ्नै चाहिँ तपाईँको चाहिँ त्यो पौरखले पाइला चाल्ने अवस्था भएको छ। अब यो अवस्थामा आएका अरू चाहिँ तपाईँको फिगरहरूले पनि यसैलाई हुर्काउने बढाउने हो। हेर्नुहोस्, अहिले 2 पात भएको छ, 3 पात बनाउने, 4 पात बनाउने, हाँगा लाग्न दिने होइन, झाँगिनी बनाउने र त्यसबाटै सबैले चाहिँ छारी लिने हो। त्यस कारणले गर्दाखेरि म के देख्छु भन्दा अब हुन त हुटुटी सबैलाई छ होइन, दल खोल्न पाए 8-10 सिट ल्याउन सकिन्थ्यो, त्यस पछाडि सरकारमा जाने होइन, आफै पार्टीको अध्यक्ष हुने, आफैले नेतृत्व गर्ने, यो त हुन्छ नै। तर आम जनताको चाहना चाहिँ फरक फरक चाहिँ तपाईँको दोकान खोल्ने होइन, फरक फरक चाहिँ सटर खोल्ने होइन, अब होलसेल पसल बनाउने हो के, सबैको केन्द्र एउटा बनाउने हो, होलसेल पसल चाहियो।
भनेपछि खुद्रा पसल होइन, होलसेल खोल्ने।
अब त्यसको निमित्त अहिले जनताको माग भनेको रासोपा नै हो र त्यो आम जनता माझ त्यो भिजी पनि सकेको छ। त्यो 77 जिल्लामा पुगेको छ, 753 स्थानीय तहमा पुगेको छ, देशभित्र देश बाहिर पनि जो प्रवासमा नेपालीहरू बस्छन् उनीहरूमा माझ पनि एउटा लोकप्रिय भएको छ। त्यस कारणले गर्दाखेरि अब हर्क साम्पाङले मेरो विचारमा छुट्टै पार्टी खोल्नुभन्दा बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ, उता गोपी हमाल होइन, अरू अरू पनि चाहिँ तपाईँको युवाहरू लागिरहेका छन्, उहाँहरूले फरक फरक चाहिँ तपाईँको पार्टी खोलेर होइन, एकै ठाउँमा हेर्नुहोस् सामेल भएर चाहिँ एउटै पार्टी बनाउन पर्छ र त्यसैबाट चाहिँ तपाईँको चाहिँ आम नेपाली जनताको एजेन्डादेखि लिएर आर्थिक चाहिँ तपाईँको चाहिँ समृद्धिको एउटा बाटो चाहिँ तय गर्नुपर्छ र त्यो बाटोको गोरेटो खन्ने प्रयत्न गर्नुपर्छ। पुराना पार्टीहरूलाई चाहिँ भित्तामा पुर्याउन पर्छ। त्यसको निमित्त कुलमान घिसिङले अस्ति करिब करिब रासोपामै जाने किसिमको सङ्केत गरिसकेका छन्। हेर्नुहोस्, अमेरिकाबाट आउने बित्तिकै कुलमान घिसिङले चाहिँ पत्रकारहरूमा दिएको चाहिँ छोटो चाहिँ तपाईँको चाहिँ सन्देशले के देखाउँछ भन्दा हिजो पनि हामी सँगसँगै हो, युवा पुस्ता हो, केही गर्छु भनेर आएको युवा पुस्ताले यो देशले गर्न दिँदैन। जस्तै मलाई 4 महिना अगाडि नै निकाल्यो, रविजीलाई पनि अहिले राजनीतिक परिचय साधेर चाहिँ तपाईँ हिरासतमा राखेको छ, न्यायिक हिरासतमा। त्यस कारणले गर्दाखेरि हामी एक हुन सक्छौँ भन्ने किसिमको एउटा भाव चाहिँ कुलमान घिसिङले पनि दिनुभएको छ। त्यस कारण उनले के बुझेका छन् भन्दा जति पनि संसारका मुलुकहरू उनी घुमेर आए, मध्यपूर्वका देशहरूदेखि लिएर युरोप अमेरिका पुगेर आए, त्यहाँ सबै ठाउँमा रासोपाको क्रेज उनले हेरेका छन् के। हेर्नुहोस्, देशभित्र मात्र होइन देश बाहिर पनि। र जति पनि कार्यक्रम कुलमान घिसिङलाई गरियो त्यहाँ होइन, उनले त्यो मञ्च पाए, त्यो सबै मञ्च भनेको रासोपाको ब्यानरमा छ। तपाईँले हरेक कार्यक्रममा पछाडिपट्टि हेर्नुहोस्, रासोपाको ब्यानर छ र त्यो ब्यानरमा उनले चाहिँ बोल्ने मौका पाएछन् र उनले बुझिसकेका छन्। त्यस कारणले गर्दाखेरि सबै क्षेत्रका विज्ञहरू होइन, जस्तै कुलमान घिसिङ एउटा आफ्नो चाहिँ तपाईँको चाहिँ ऊर्जा क्षेत्रको होइन म्यानेजमेन्ट गर्न सक्ने एउटा क्षमतावान व्यक्ति होइन, भोलि चाहिँ ऊर्जा मन्त्री भएर चाहिँ ऊर्जा मन्त्रालय चाहिँ सहज ढङ्गले र ऊर्जा मन्त्रालयले चाहिँ आजसम्म गर्न सकेको काम चाहिँ उनले चाहिँ तपाईँको गर्ने हैसियतको त्यो छ। हेर्नुहोस्, क्षमतावान त्यो ठाउँमा उनलाई हुन्छ। जस्तै हर्क साम्पाङ, उनी श्रमको निमित्त चाहिँ तपाईँको प्रख्यात छन्, उनले जनतालाई श्रममा सजिलै चाहिँ तपाईँको चाहिँ मोटिभेट गर्न सक्छन् र जनतालाई जनताकै श्रमबाट देश निर्माणको एउटा चाहिँ तपाईँको चाहिँ नेतृत्व गर्न सक्छन्। हेर्नुहोस्, रबि लामिछाने गृहमन्त्री भइसकेका छन्, अब देशको प्रधानमन्त्री भएर त्यो किसिमको काम गर्न सक्छन्। बालेन शाह नीति बनाउने ठाउँमा अर्थ मन्त्रालय अथवा अर्को कुनै मन्त्रालय सम्हालेर अगाडि बढ्न सक्छन्, होइन? अथवा इन्जिनियर छन्, भौतिक मन्त्रालय सम्हाल्न सक्छन् उनले। त्यस कारणले गर्दाखेरि ऊ सबै ठाउँको जस्तै गोपी हमाल छन्, उनलाई त्यही ढङ्गको, अब अरू अरू चाहिँ तपाईँको चाहिँ स्वर्णिम वाग्लेहरू छन्, अर्थका विज्ञहरू छन्, होइन? त्यस कारणले गर्दाखेरि अरू परराष्ट्रका विज्ञहरू छन्, होइन? स्वास्थ्यका चाहिँ विज्ञहरू आइरहेछन्, डाक्टरहरू अहिले। किन अब यो सबै हुँदाखेरि एउटा कोर टिम हुन्छ क्या। यो कोर टिम भयो भने जनतामा पनि एउटा ऊर्जा हुन्छ, आश हुन्छ। त्यस कारणले गर्दाखेरि यो फरक फरक पार्टी खोलेर फेरि जनतालाई अब कता जाने के, हेर्नुहोस् हामीलाई समस्या हुन्छ हुँदैन भोलि। हेर्नुहोस् अहिले म चाहिँ भन्नुपर्दा हर्क साम्पाङको पनि कामको प्रशंसा गरिरहेको छु, राजसभाको कामको प्रशंसा गरिरहेको छु, बालेन शाहदेखि लिएर गोपी हमालसम्म कुलमान घिसिङको कामको प्रशंसा गरिरहेको छु। भोलि उहाँहरूले छुट्टा छुट्टै पार्टी खोल्नुभयो भने अब मैले एउटा रोज्नुपर्छ। हेर्नुहोस् त्यो एउटा रोज्ने क्रममा चाहिँ हामीलाई कति चाहिँ सकस हुन्छ। त्यो तपाईँहरू सबै एक ठाउँमा आइदिनु भयो भने कति चाहिँ हामीलाई पनि चाहिँ एउटा ऊर्जा प्राप्त हुन्छ क्या, र आम जनतालाई पनि ऊर्जा प्राप्त हुन्छ। र अर्को कुरा, जो मान्छेले रवि लामिछानेलाई मन पराइरहेको छ त्यही मान्छेले बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ, गोपी हमाललाई मन पराइरहेको हुन्छ। हेर्नुहोस् अब त्यो मान्छे जब दुई मत हो दिने, हेर्नुहोस् अब यसरी 5-7 वटै पसल खुल्यो भने अब उसले त्यो दुई मत कहाँ कहाँ हाल्ने? त्यो हुँदा के हुन्छ भन्दा फेरि यी पुरानोलाई फाइदा हुन्छ। हेर्नुहोस् मत बाँडिन्छ, नयाँ मत, अनि पुरानोको त आफ्नो चाहिँ सङ्गठनिक हिसाबको त्यो मत त छँदैछ। हेर्नुहोस् उनीहरूले आफूले भनेका पनि छन् हाम्रो 5-6 लाख चाहिँ सदस्यता छ भनेको छन्, त्यो सदस्यता लिएकाहरू त चाहिँ तपाईँको दायाँ बायाँ नगर्लान्। त्यो हुँदाखेरि के हुन्छ भन्दा फेरि पनि नयाँ फुट्नाको कारणले गर्दा, नयाँहरू विभाजित हुनको कारणले गर्दा पुरानोकै हालिमुहाली हुन्छ। अनि यति डिप्रेसन जनतामा हुन्छ कि जनताले यो देशमा चाहिँ तपाईँको चाहिँ बस्ने कुनै आधारै देख्दैन र देशै छोडेर हिँड्छ जनता, त्यो परिस्थिति हुन्छ। त्यस कारणले गर्दा त्यो परिस्थितिबाट जनतालाई राहत दिनको निमित्त म फेरि पनि चाहिँ तपाईँको चाहिँ हर्क साम्पाङ, कुलमान घिसिङ, बालेन शाह र गोपी हमालहरूलाई विनम्र चाहिँ हात जोडेर विनम्र के अनुरोध गर्छु भने कि तपाईँहरू सबै एकै ठाउँमा आउनुहोस्, तपाईँहरूलाई सबैलाई अटाउने त्यहाँ प्लेटफर्म छ, तपाईँलाई चाहिएको पद पनि छ त्यहाँ अझै। हेर्नुहोस् कुलमान घिसिङ जस्तो मान्छे राजसभामा अर्को छैन, पद त उनको निम्ति त्यही भइहाल्यो। बालेन शाह जस्तो पनि अर्को कोही छैन, उहाँको निम्ति पनि त्यही भइहाल्यो। हर्क साम्पाङको अटाउने पनि त्यहाँ ठाउँ छ, उनको चाहिँ श्रमको जो चाहिँ एउटा होइन नेतृत्व छ त्यो पनि त्यहाँ छैन, होइन? रवि लामिछाने त्यहाँ छँदैछन्, उनको त्यहाँ भूमिका जुन छ त्यो अरू कोही पनि छैन। त्यहाँ भूमिका बाँडौँ, काम बाँडौँ, जिम्मेवारी बाँडौँ, होइन, त्यहीँ बसौँ। त्यस कारणले गर्दाखेरि एउटै चाहिँ तपाईँको चाहिँ पार्टी एउटै छाताभित्र चाहिँ यी 5जना पञ्च पाण्डव भन्छु क्या म, यी 5जना पञ्च पाण्डव एउटै छाता मुनि एउटै घन्टी मुनि अटाए भने यी 100 भाइ अरू यी पुराना कौरवहरूको केही पनि लाग्दैन। अहिले हेर्नुहोस् निर्वाचन आयोगमा 100 भन्दा बढी दल दर्ता छ। हेर्नुहोस् यी 100 भाइ कौरवको यी 5जना पाण्डव एक ठाउँमा लाग्यो भने केही पनि लाग्दैन। त्यस कारणले गर्दा तपाईँहरू नै विभाजित हुनुभयो भने होइन, र तपाईँहरू चाहिँ एकले अर्कालाई चाहिँ स्वीकार गराउन नसक्ने परिस्थितिमा हुनुभयो भने त त्यसले चाहिँ त राम्रो म्यासेज त जाँदैन। र मैले रूपन्देहीमै हुँदाखेरि माननीय रवि लामिछानेलाई भेटेर आउँदैमा मैले के भनेको थिएँ भन्दा मैले यी 5जना पात्रको विषयमा के गर्ने के भनेर बोल्ने दाइ हामीले बाहिर भन्दाखेरि उहाँले त्यति बेला प्रश्नै भन्नुभएको छ क्या, उहाँहरू कुन कुन ठाउँमा बसेर काम गर्ने, आखिर देश बनाउने कुरा हो, घर बनाउने कुरा होइन, होइन? घर एउटा गाडी हाम्रो चाहिँ तपाईँको सेवा सुविधा परिवार पाल्ने हिसाबले त हामी सबै छँदैछौँ, होइन? होइन, हर्क साम्पाङजी पनि त्यो हिसाबको हुनुहुन्छ, बालेन शाह पनि आफ्नो क्षमतावान हुनुहुन्छ, उहाँको पनि आफ्नै छँदैछ, रविजीको पनि त्यही छ, कुलमान घिसिङ चाहिँ तपाईँको चाहिँ गोपी हमाल सबैको छँदैछ। हाम्रो उद्देश्य देश बनाउने हो, होइन? देश बनाउने सबैको चाहना हो भने हाम्रो भिन्दा भिन्दै चाहिँ तपाईँको सेक्टर छ, हेर्नुहोस्। अनि भिन्दा भिन्दै सेक्टर भइसकेपछि त्यहाँ कसैको चाहिँ तपाईँको चाहिँ त्यो म पनि फलानु सेक्टरको, म पनि फलानु सेक्टरको कुरा जुध्यो, अब बाजियो, त्यस कारणले गर्दाखेरि को माथि को तल भन्ने हुँदै हुँदैन, एउटा एउटा विभाग लियौँ। हेर्नुहोस् कसैले पार्टी चलाउँ, कसैले सरकार चलाउँ, कसैले चाहिँ सरकार अन्तर्गत चाहिँ तपाईँको चाहिँ महत्त्वपूर्ण मन्त्रालयहरू चलाउँ, होइन? पहिला हामी सबै मिलौँ र 2/3 सरकार बनाएर संविधान संशोधन गरौँ। यो संविधान पुनर्लेखन गर्नुपर्ने छ। हेर्नुहोस् त्यस पछाडि सबै कुराको बाटो खुल्छ। किन भन्दा यति पाँचजना एक ठाउँमा आयो भने मधेसको पनि प्रतिनिधित्व हुन्छ, जनजातिको प्रतिनिधित्व हुन्छ, सुदूरपश्चिमको प्रतिनिधित्व हुन्छ, पहाडको, हिमाल सबै ठाउँको प्रतिनिधित्व हुने किसिमको त्यहाँ त्यो किसिमको फिगर बनाएको छ क्या। मनिष झा मधेसको हुनुहुन्छ, स्वर्णिम उहाँले एउटा चाहिँ तपाईँ व्यक्तित्व हुनुहुन्छ होइन, रवि लामिछाने एउटा चाहिँ हुनुहुन्छ। अब अरू चाहिँ तपाईँको चाहिँ उता पश्चिमतिरका चाहिँ तपाईँ सुनि के अरे कठारदेखि लिएर के के होइन छन् त्यहाँ जुम्लासम्मका, त्यस कारणले गर्दाखेरि पूर्वका त्यही हिसाबका छन्, हर्क साम्पाङ आइहाल्छन्, त्यो हिसाबको हुन्छ। त्यस कारणले गर्दाखेरि यसले सबै कुरालाई चाहिँ समेट्छ। उनले त्यति बेला यो कुरा गरेका छन् र म ओपन छु। अब मैले त्याग्न बाँकी के छ र? हेर्नुहोस्, त्यत्रो अमेरिका त्यागेर आएँ देशकै निमित्त भनेर होइन। अब अहिले चाहिँ तपाईँको चाहिँ कति त्यागी थाहा चाहिँ छ तपाईँहरूलाई। मैले यी मिडिया र यी तिनजना नेताहरू मिलाउन चाहेको भए यिनीहरू सजिलै मिल्थे र म अहिले जेलमा बस्न पर्थेन, उनले त्यति बेला मलाई भनेको थियो। हेर्नुहोस्, मैले मिडिया बाह्र बाहिर मिलाउन चाहिनँ, यी बाहरलाई मिलाउन चाहिनँ। म बाहरकै चाहिँ तपाईँको लयमा उनीहरूले जस्तै चाहिँ तपाईँको चाहिँ होइन मिलीजुली खाने होइन, बाँडीचुडी खाने, पद बाँड्ने त्यो ढङ्गले हिँड्न चाहेको भए म जेलमा बस्नै पर्थेन नि। त्यो तपाईँहरू सबैलाई थाहा छ। अनि मिडिया मिलाउन चाहेको भए यसो चारा फालिदिएको भए होइन चाहिँ तपाईँको चाहिँ म कहाँ चाहिँ यस्तो यस्तो खेदाइमा पर्थेँ र? उनले त्यति बेलै मलाई भनेको थियो, त्यो सत्य कुरा त्यही नै हो। हेर्नुहोस्, यहाँ बाहरू मिलाउन जान्नेहरू अहिले पनि चाहिँ तपाईँको बाहिरै छन्, भित्र जान परेको छैन। हेर्नुहोस्, गौर हत्याकाण्डको त्यत्रो कुरा आइरहेछ अहिले होइन, फेरि चाहिँ अनुसन्धानको कुराहरू चाहिँ त्यति बेला संलग्न भएकाले अहिले प्रहरीले खोजिरहेछ, आजबाट त्यो नि आएको छ। हेर्नुहोस्, उता टिकापुरको प्रकरणको कुराहरू छ होइन, त्यहाँ पनि त यही उल्टिन सक्छ होइन। अब अरू अरू पनि चाहिँ तपाईँको चाहिँ विभिन्न प्रकरणहरू चाहिँ सिकेर आउटकै कुरा गर्नुहोस् न, जेलमा थिए उनी के के भएर बाहिर निस्के होइन, होइन चाहिँ मिलाउन जानेकै कारणले त होला नि। राप्रपाकै कुराहरू सराइलोमा त्यत्रो आन्दोलन गरेर दुईजनाको ज्यान गयो, उनीहरूका नेताहरू पनि त्यहाँ थिए होइन, त्यो मिलाएकै कारणले गर्दा त बाहिर होला नि। त्यस कारणले गर्दा उनले मिलाएनन्, अरू सबैले मिलाए, मिलाउनेहरू बाहिर हिँडिरहेछन् अहिले, तर उनले मिलाउन त्यो चाहेनन्। हेर्नुहोस्, मिलाउने अफर आएको थियो, चाहेनन्। त्योभन्दा ठुलो अफर उनलाई के आएको थियो होला भन्नुहोस् त? कि मध्यरातको 2 बजेसम्म पनि के गर्ने रविजी, तपाईँ प्रधानमन्त्री हुन तयार हुने कि नहुने? तपाईँलाई 17 महिना 29 दिन होइन 18 महिना सिग्नेचर गरेर दिन्छु भनेर भन्दाखेरि उनले त्यो कुरालाई किन रिजेक्ट गरे? यो देशमा प्रधानमन्त्रीको पदै रिजेक्ट गर्यो भनेको चाहिँ हामीले सुनेको, उति बेला सुनेको गणेशमान सिंह हो। हेर्नुहोस्, होइन भने रवि लामिछाने नै हो, जसलाई किस्तीमा प्रधानमन्त्री आउँदाखेरि त्यो रिजेक्ट गर्यो। मलाई त मोबाइलमै देखाएको हो त, उहाँले पत्रै देखाएको मोबाइलमै गृहमन्त्री हुँदैमै कि यस्तो पत्र आएको थियो मलाई त्यति बेला, म तपाईँलाई मात्रै देखाउँदैछु भनेर उहाँले मोबाइलमै देखाउनु भयो। हेर्नुहोस्, बकाइदा चाहिँ तपाईँको चाहिँ पत्रको चाहिँ फर्म्याटसहित 18 महिनाको चाहिँ तपाईँको प्रधानमन्त्रीको पद भनेर उनलाई बकाइदा ठुलो पार्टीको सभापतिले भनेपछि सकेन।
भनेपछि जो पनि यो अहिलेका सत्ता साझेदार अथवा यो पुराना पार्टीहरूसँग जो असन्तुष्ट छन्, चाहे जोसुकै भए पनि उनीहरू वैकल्पिक भनेर जो आउँदैछन् उनीहरू चाहिँ फरक पार्टीमा होइन, एउटै पार्टीमा जोडिउन् भन्ने चाहना
हो। अब त्यसमा आम जनताको चाहना पनि त्यो हो एउटा, किनभने सबै जनता त मिडियामा आएर बोल्न सक्दैन। कति बेला मलाई मेसेज लेखिरहेको छु, वाट्सएपमा फोन गरिरहेको हुन्छन्, ल यो भनिदिनु पऱ्यो भनेर। हेर्नुहोस्, म आफ्नो कुरा बोलिरहेको छैन क्या, हेर्नुहोस् एउटा, र मेरो आफ्नो कुरा पनि त्यो हो, फेरि त्योभित्र म पनि पर्छु, त्यो मेरो आफ्नो कुरा पनि त्यो हो। अर्को भनेको चाहिँ जस्तै त्यसको निमित्त होइन, अथवा कहाँ कहाँ के के मिलाउनु पर्ने हो, विधानमा मिलाउनु पर्ने छ कि केही होइन, जनजातिको अलिकति आवाज उठाउनु पर्ने छ कि, मधेसभित्रको एजेन्डा छुटेको छ कि के छ, त्यो पनि छलफल गर्न सकिन्छ के। हेर्नुहोस्, अहिले जसरी रासोपाले सबै कुरा ओपनली गरेको छ नि, त्यो कुरा पनि ओपनली बहस गरिदिउँ न राष्ट्रिय सभाबाटै, के अरे चाहिँ तपाईँको राष्ट्रिय सभागृहबाटै। हेर्नुहोस्, क्यामेरा लाइभ गरेर 5जना चाहिँ मञ्चमा बसेर, अरू हामी सबै तल बसेर, हेर्नुहोस्, एकातर्फ फेरि बुद्धिजीवीहरू सर राखेर, हेर्नुहोस्, उनीहरूको राय लिँदै, युनिभर्सिटीका प्रोफेसर डाक्टरहरू राखेर होइन, विभिन्न परराष्ट्रदेखि लिएर अर्थविज्ञहरू राखेर होइन, त्यसरी बहस चलाउँ र कहाँ कहाँ के के थप्न पर्ने छ थपौँ, झिक्नु पर्ने छ झिकौँ। हेर्नुहोस्, र अब पार्टीको चाहिँ तपाईँको चाहिँ जो नाम अहिले चाहिँ क्याची छ नि त होइन, त्यो क्याची भएको कारणले गर्दा त्यसैलाई नचलाइकन त्यसको मुनि बस्ने वातावरण बनाउँ न, विचार र माझौँ। हेर्नुहोस्, कसको कसको के के कुरामा असन्तुष्टि छ त्यो कुरालाई पनि चाहिँ राखौँ के फरक पर्दैन, असन्तुष्टि हुन्छ, त्यसलाई राखौँ, त्यहीँबाट माझौँ, अनि माझामाझ गरेर चाहिँ तपाईँको चाहिँ एउटा सहमतिमा आउँ। सहमतिमा आउने हो भने त यत्रो देश छ हेर्नुहोस् होइन, चिनमा चाहिँ तपाईँको त्यत्रो चाहिँ मुलुक छ, 142-43 करोड जनसङ्ख्या छ होइन, सी जिनपिङ एक्लैले धानिरहेछ नि त त्यहाँ होइन, धानिन्छ त। भारतमा चाहिँ 150 करोड जनसङ्ख्या पुगिसक्यो हेर्नुहोस्, मोदी एक्लैले धानिरहेछ नि त यत्रो समयसम्म। हेर्नुहोस् त, अहिले अन्तर्राष्ट्रिय हिसाबले चाहिँ तपाईँको चाहिँ भारतको हेर्नुहोस् त अहिले चाहिँ पहिचान कहाँ पुगिसक्यो हेर्नुहोस्, कति ठुलो फिगर भइसक्यो,
विगत 10-12 वर्षदेखि कन्टिन्यू छन्।
कन्टिन्यू चाहिँ तपाईँ मोदीले देश चलाइरहेछन्। त्यति मात्र होइन, हिजो चिनमा चाहिँ पुटिन, मोदी र सीको भेटवार्ता हात मिलाएको फोटो आउने बित्तिकै अमेरिकाले हेर्नुहोस् त भारतलाई चाहिँ तपाईँ मनाउनुको निमित्त विभिन्न चाहिँ तपाईँको चाहिँ किन त्यस्तो गरे होला, किन हात मिला होला, मोदी त स्वतन्त्र त्यत्रो चाहिँ मुलुकको चाहिँ प्रधानमन्त्री होइन, ती चाहिँ कम्युनिस्ट भनेकाहरूसँग किन हात मिलाउन गयो होला, हामीसँग आइदिए हुन्थ्यो भन्ने टाइपको चिनिया चाहिँ तपाईँको चाहिँ यो अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पको चाहिँ विदेश सल्लाहकारको त्यो चाहिँ तपाईँको चाहिँ कुरा आइरहेको छ आज। भने पछाडि हो त्यो फिगर बनाउने हो नि त, त्यो फिगर हाम्रो उत्तरको छिमेकीले बनाएको फिगर, दक्षिणको छिमेकीले बनाएको फिगर, अनि हामी चाहिँ बनाउन सक्दैनौँ त त्यो फिगर। त्यो हाम्रो देशमा पनि छ क्या त्यो फिगर, तर हामीले त्यो चिन्न सकेनौँ, हामी कहिले पनि एक ठाउँमा आउन सकेनौँ। हामी खालि के भयो भन्दा पुराना जस्तो के, जस्तै कम्युनिस्टकै नाममा पनि करिब करिब 2 दर्जन पार्टी छन् हेर्नुहोस्, कम्युनिस्टकै नाममा हेर्नुहोस् है, तिनका पार्टी कार्यालय जानुहुन्छ भने त्यो पार्टी कार्यालयमा उनीहरूले झुन्ड्याउने पनि त्यही Marx, Lenin, Mao, Engels, Stalin यिनीहरूकै फोटो हो। हेर्नुहोस्, यता नेपालभित्रको हो भने मनमोहन अधिकारी, मदन भण्डारी, पुष्पलाल होइन, यिनीहरूकै फोटो हो। हेर्नुहोस्, अब अझै अब आउने चुनावबाट त अर्को पनि थपिनेवाला भइसक्यो कि अब विद्यादेवी भण्डारीले अन्तिम ब्रह्मास्त्र म प्रयोग गर्छु र मेरो अब प्लान बी भन्नुभएको छ उहाँले। हेर्नुहोस्, प्लान बी म सार्वजनिक गर्छु र त्यो प्लान बी र मेरो अन्तिम ब्रह्मास्त्र भनेको चाहिँ सरकार ढाल्नेदेखि पार्टी फुटाउनेसम्म पनि हुनसक्छ भन्ने किसिमको पनि आइसकेको छ। हेर्नुहोस्, भनिसके पछाडि फेरि अर्को थपिनेवाला छ कम्युनिस्टहरू। अब त्यस्तै काङ्ग्रेसमा पनि त्यस्तै छ होइन, नेपाली काङ्ग्रेस भनेको छ, नेपाली काङ्ग्रेस बिपी भनेको छ, सिपी भनेको छ, डिपी भनेको छ होइन, उता चाहिँ के अरे किसुनजी काङ्ग्रेस भनेको छ, अनेक छ नि त। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसमा पनि त्यस्तै छ। अब नयाँ आएकोले कमसेकम यी पुराना भइरहेका भन्दा फरक त चाहिँ दिनु पर्यो नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मेरो हर्क साम्पाङप्रति मेरो उच्च सम्मान छ, जति उच्च सम्मान बालेन शाहप्रति छ त्योभन्दा चाहिँ घट बढ नभइकन उच्च सम्मान रवि लामिछानेप्रति छ। जति सम्मान रवि लामिछानेप्रति छ त्यति सम्मान कुलमान घिसिङ र गोपी हमालप्रति छ। एक रौँको पनि चाहिँ फरक छैन। तर त्यसको निमित्त तपाईँहरू मिलेर देखाउनुपर्छ, मिल्नुमा नै चाहिँ फाइदा छ। मिल्यो भने संसार जित्न सकिन्छ हेर्नुहोस् मिल्दाखेरि। तर तपाईँहरू नै चाहिँ तपाईँको चाहिँ फुट्नुभयो भने फेरि चाहिँ तपाईँको चाहिँ एउटा पतनको यात्रा हुन्छ। फेरि हिजोको जस्तै त्यो 64 सालतिर जस्तो के हेर्नुहोस्, राष्ट्रिय पार्टी त धेरै भए होइन, चाहिँ तपाईँको चाहिँ सिपी मैनालीको माले समेत चाहिँ 5-6 सिटको पार्टी भयो होइन, सरकारमा पनि गयो, कहिले श्रीमान कहिले श्रीमती गरेर मन्त्री पनि भयो होइन। अब अरू अरू मधेसवादी पार्टीहरू पनि थिए, उनीहरू पनि चाहिँ तपाईँको 8-10 30 8-10 सिट 10-12 सिटका भए। महन्त ठाकुरको छुट्टै, उपेन्द्र यादवको छुट्टै, अर्को गच्छेदार छुट्टै, अर्को को छुट्टै, अर्को को छुट्टै होइन, चाहिँ तपाईँको चाहिँ यता सरिता गिरीहरू छुट्टै भयो। तर काम लाग्यो त। अहिले नतिजा हेर्नुहोस् त अन्तिममा आजको अवस्थामा विजय गच्छेदारको हैसियत के छ काङ्ग्रेसभित्र हेर्नुहोस्। जति बेला तराईको एउटा चाहिँ तपाईँको चाहिँ लाइमलाइट नेता हो नि विजय गच्छेदार भनेको, आज उपेन्द्र यादवकै चाहिँ तपाईँको चाहिँ अब पार्टीमा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय राजनीतिमा के भूमिका हुने खोज्न पर्ने स्थिति भयो। हेर्नुहोस्, लेन्स लाएर खोज्न पर्ने भयो। त्यस्तो हत्ताकत्ता राजेन्द्र महतो हेर्नुहोस् आज चाहिँ तपाईँको चाहिँ गल्लीको कुकुरले पनि चिन्दैन। हेर्नुहोस्, उप प्रधानमन्त्री समेत भयो नि 12 दिन भए पनि, हेर्नुहोस् गल्लीको कुकुरले पनि चिन्दैन उनलाई अहिले। महन्त ठाकुर भन्नुहोस्, भक्तपुरको ठिहीमा चाहिँ तपाईँको यत्रो चाहिँ घरमा चाहिँ तपाईँको चाहिँ कम्पाउन्डभित्र सीमित छन् उनी, कुनै बेला त्यो चल्दा बुल्दा नेता हुन् उनी, हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि हो यो भनेको मिल्न नसक्नुको पछाडिको चाहिँ दुष्परिणाम हो। हेर्नुहोस्, 64को निर्वाचनमा मधेसबाट यी मधेसवादी दलहरूबाट चाहिँ नेतृत्व गरेर करिब करिब 50 प्लस सांसदहरू थिए, सभासदहरू थिए, सभासद त्यति बेलाका। हेर्नुहोस्, यिनीहरू मिलिदिएको भए त ठुलो पार्टी बन्थ्यो नि।
तर यिनीहरू मिलेन, कोही 8, कोही 10, कोही 12, कोही 18 मा सीमित भयो। हेर्नुहोस्, भएका पनि फुटेर गयो। त्यो हुँदाखेरि आज हो अहिले के भयो भन्दा यिनीहरू आफ्नो अस्तित्व खोज्न पर्ने परिस्थितिमा भयो।
ठ्याक्कै त्यस्तै परिस्थिति आउन सक्छ।
त्यही कारण अहिले मैले यो किन सम्झाइरहेको छु भन्दा नयाँ भन्नेकालेहरूले पनि उत्तेजनामा नआउँ, होइन? यङ ब्लड छ, अलिकति चाहिँ तपाईँको म भन्ने हुन्छ त्यो त फेरि होइन, सबैलाई हुन्छ। त्यो तपाईँको राजनीतिमा आइसके पछाडि सबैको उद्देश्य के हुने हो र भने क्या, होइन? नेता भइसकेपछि एउटा उद्देश्य भनेको पार्टीको अध्यक्ष हुन पाऊँ, होइन, मन्त्री हुँदै प्रधानमन्त्रीसम्म हुन पाऊँ, त्यही त हो उद्देश्य। त्यही उद्देश्य पुरा नहुँदा त पार्टी फुटिया हो आजसम्म। हेर्नुहोस्, त्यही कारण यङ ब्लड छ, यङ ब्लडमा नि त्यो हुनसक्छ, होइन? म नै हो, मलाई चाहिँ मन पराइरहेछ जनताले, त्यो हुनसक्छ। तर त्यो कुरा सोसल मिडियामा लाइक कमेन्ट भ्युज आएको भरमा हुँदैन। हेर्नुहोस्, यो त जनतामा जाने कुरा हो। जनताले मतपत्रमा त्यो स्वस्तिक छाप हानिदिनुपर्छ तिम्रो चुनाव चिन्हमा। त्यस कारणले गर्दा म नयाँहरूलाई उच्च सम्मान गर्दै र उहाँहरू फेरि विचलित भएर पुरानोकै लयमा नजाउन् भन्ने मेरो चाहिँ यो सुझाव र कामना छ।
रूपन्देही उपनिर्वाचन आइराख्दाखेरि रासोपाले लामो वर्कसप प्राइमरी इलेक्सन गरेर उम्मेद्वार छान्यो। त्यो उम्मेद्वार जो डाक्टर लेखजङ थापालाई उम्मेद्वार बनाएपछि अब धेरैका कमी कमजोरी त होलान्, फेरि उहाँको बहुविवाहको कुरा पनि आइरहेछ। अनि अहिले अब कतिपयले ट्याग लगाइरहेछन् रासोपा भनेको चाहिँ बहुविवाह चाहिँ ब्रान्ड रहेछ कि क्या हो, त्यो नगरेर चाहिँ त्यहाँ उम्मेदवारै हुन नपाउने भनेर अलिकति आरोप पनि गरिरहेछन्। यो चाहिँ के रहेछ ठ्याक्कै?
अब हेर्नुहोस्, यो चाहिँ म के देख्छु भन्दा पार्टीभित्रको आन्तरिक लोकतन्त्र हुन्छ। पार्टीको आन्तरिक लोकतन्त्रमा उम्मेदवार कसलाई चयन गर्ने कसलाई नचयन नगर्ने भन्ने कुरा त्यहाँ पनि एउटा टिम थियो, त्यो टिमले निर्णय गरेको कुरा हो। र रूपन्देही क्षेत्र नम्बर 3 का अथवा त्यो जिल्लाभरिका जनताले मत दिएर होइन, र केन्द्रीय सदस्यहरूले पनि मत हाल्दाखेरि चाहिँ अब यो देशलाई लेखजङ थापाले डक्टरी पेसा अन्तर्गत सयौँ हजारौँको चाहिँ तपाईँको चाहिँ अपरेसन गर्नुभयो र उनीहरूको सक्सेस बनाउनु भयो, होइन, चाहिँ तपाईँको उनीहरूको ज्यान जोगाउनु भयो। अब यो देशकै सर्जरी गर्नुपर्ने अवस्था छ, त्यो करप्सनको सर्जरी, त्यसको निमित्त कुशल एउटा अर्को डाक्टरको आवश्यकता छ भनेर त्यहाँको जनताले उनलाई छानेको हुनसक्छ। अब जनताको सर्जरी मात्रै होइन, देशकै सर्जरी गर्नु पर्यो भयो, हेर्नुहोस् भनेर जनताले छानेको हुनसक्छ। अब व्यक्तिको आन्तरिक जीवन भन्ने कुरा फेरि एउटा फरक पाटो हो। हेर्नुहोस्, हुन त राजनीतिमा आइसके पछाडि त्यो व्यक्ति हुँदैन, त्यो सार्वजनिक चाहिँ हुन्छ। हेर्नुहोस् होइन, राजनीतिमा र सार्वजनिक रूपमा म चाहिँ तपाईँको चाहिँ होइन तपाईँहरूको सबैको प्रतिनिधित्व गर्छु भनिसकेपछि व्यक्ति मात्रै हुँदैन, त्यो सार्वजनिक व्यक्ति हुन्छ। हेर्नुहोस्, त्यो हुँदाखेरि उनले संस्थाको रूप धारण गर्नुपर्ने हुन्छ। राजसपाको उम्मेदवार हो नि त, होइन, लेखजङ थापा मात्रै होइन नि त, राजसपाको उम्मेदवार हो। अब त्यसमा उनले पत्रकार सम्मेलन गरेर उनीमाथि उठेका प्रश्नको जवाफ म दिन्छु भनेर आइसकेका छन्। हेर्नुहोस्, मैले सुनेअनुसार उनको दुईवटा विवाह त हो, तर पहिलोसँग डिभोर्स भइसके पछाडिको दोस्रो अर्को विवाह हो, मैले त्यो सुनेको छु। अब यो त कानुनले मान्यता दिएको कुरा हो। डिभोर्स भइसके पछाडि हेर्नुहोस्, अथवा चाहिँ श्रीमती मरिसके पछाडि, श्रीमान मरे पछाडि, अथवा श्रीमानसँग डिभोर्स भइसकेपछि श्रीमतीले अर्को विवाह गर्ने यो त प्रचलन अहिले छँदैछ, संसारमै छ, होइन। त्यस कारणले गर्दाखेरि अब यसलाई व्यक्तिगत जीवनतिर भन्दा पनि यो देशको निमित्त डाक्टर लेखजङ थापा कति आवश्यक हो, हेर्नुहोस्, त्यो आवश्यकता बोध गरेर न उम्मेदवारको रूपमा चाहिँ सूचीकृत भयो होला नि उनी। हेर्नुहोस्, ठिक छ, अब नाम आएको थियो जस्तो सुलभ खरेल होइन, पुनम अग्रवाल, अरूहरू पनि हुनुहुन्थ्यो होइन, त्यही जिल्लाका सभापति पनि हुनुहुन्थ्यो। त्यहाँ 101 थिए, 9जना मध्ये 9जना 101 थिए र सबैले के भनेका छन् भन्दा 9जना मध्ये जो छानिए पनि हामी मान्न तयार छौँ पनि भनेका छन्, प्रतिबद्धता पनि जाहेर गरेका छन्। रवि लामिछानेलाई हिरासतमै गएर जेलमै गएर पनि भेटेका छन्, हामी मान्न तयार छौँ। अहिले भएनौँ भने 84 छँदैछ, त्यो आश्वासन पनि छ उनीहरूलाई। त्यस कारणले गर्दाखेरि अब यसमा कसैलाई अलिकति सुलभ खरेल भइदिए हुन्थ्यो भन्ने परेको छ। हेर्नुहोस्, कसैलाई पुनम अग्रवाल होइन, त्यहाँको चाहिँ स्थानीय महिला पनि होइन, फेरि त्यो क्षेत्रको फेरि अग्रवाल मधेसको महिला छैन फेरि राजसभामा। हेर्नुहोस्, त्यो कारणले गर्दा उनी भइदिए हुन्थ्यो त मलाई पनि भएको थियो। हेर्नुहोस्, किन भन्दा त्यहाँ जनजाति पनि थियो, हेर्नुहोस्, दलित पनि छ तर मधेसको महिला चाहिँ छैन क्या, पहाडको महिला पनि छ होइन, कर्णालीको महिला पनि छ, तर मधेसको महिला छैन। त्यस कारणले गर्दाखेरि कमसेकम पुनम अग्रवाल भइदिएको हुन्थ्यो मलाई पनि लागेको थियो। अझ कानुनको पनि विज्ञ भएको कारणले सुलभ खरेल झन् अति उत्तम, त्यो मलाई पनि लागेको थियो। तर त्यहाँ हामी त भोट दिने ठाउँमा छैनौँ होइन। उहाँहरूले भोट चाहिँ तपाईँको चाहिँ दिँदाखेरि लेखजङ थापालाई दिनुभयो। मैले अहिले चाहिँ भोजराज थापाको एउटा चाहिँ पोस्ट हेर्दै थिएँ कि उनले चाहिँ तपाईँको चाहिँ डाक्टर पेसामा हुँदा पनि धेरैको ज्यान जोगाएको र मेरै आफन्तको पनि ज्यान जोगाएको, त्यसरी मैले उनलाई सम्झाएको छु भनेर चाहिँ तपाईँको लेखिरहेको थिएँ होइन, पत्रकार भोजराज थापाले। त्यस कारणले गर्दाखेरि सबैको आफ्नो विशेषता छ, कोही पनि चाहिँ तपाईँको 100मा 99 छैनन् क्या। हेर्नुहोस्, बुझ्नु भएन? त्यसमध्ये पनि उत्कृष्ट मध्ये पनि सर्वोत्कृष्ट छान्न पर्ने हो। हेर्नुहोस्, परिस्थिति त्यो थियो, धेरै गाह्रो थियो छान्नको निमित्त। तर देशभित्रै बसेका पनि देश बाहिरै बसेका पनि धेरै मान्छेले चाहिँ मलाई फेरि म्यासेज लेखेर वाट्सएपमा फोन गरेर चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ सुलभ खरेल भइदिएको भए हुन्थ्यो, पुनम अग्रवाल भइदिएको भए हुन्थ्यो, त्यो टाइपको चाहिँ कुरा चाहिँ गरिरहेछन्। तर कुरा गर्ने एउटा कुरा हो, अब निर्णय त भइ त सक्यो। हेर्नुहोस्, उनी विजय प्राप्त त गरिसके होइन।
तर पार्टीमा जे भए पनि अन्य पार्टीमा जस्तो पैसा दिएर टिकटको लेनदेन भएको छैन नि त।
हो, कमसेकम अब हामीले चित्त बुझाउने चाहिँ कहाँनिर हो भन्दा सबै उत्कृष्ट थिए 9जना, सबै चाहिँ सांसद हुन योग्य हो, चुनावमा उठ्नको निम्ति योग्य हो, उत्कृष्ट मध्ये सर्वोत्कृष्ट छान्न पर्ने परिस्थिति आयो। त्यहाँ अरूले भने जस्तो चाहिँ चलखेलका कुराहरू छैन। हेर्नुहोस्, त्यो चाहिँ तपाईँको चाहिँ उनीहरू जुन ढङ्गले पारदर्शी ढङ्गले लाइभ गरेका छ नि सबै कुराहरू, त्यो देखिन्छ। र अर्को कुरा चाहिँ अरू पार्टीमा जस्तो भाउजूको नजिकको, दाईको नजिकको, बाको नजिकको होइन, चाहिँ तपाईँको चाहिँ अझै साली यता सालो सम्धि सम्धिना यस्तो अथवा ब्रिफ केसको ठुलो कसले ल्याउँछ होइन, त्यसरी कमसे कम उम्मेदवार छनौट भएन। हामीले यसमा चित्त बुझौँ। र बाँकी रहेकाहरूलाई पनि हेर्नुहोस्, जो 8 जना हुनुहुन्छ उहाँहरूलाई पनि भोलिको समयमा मेयर छ होइन, मेयरमा उठ्न सक्नुहुन्छ अथवा चाहिँ सङ्घीय सांसदै छ।
हो,
अब प्रदेशको तपाईँको चाहिँ के गर्छ रासोपाले, उठाउने नउठाउने के गर्छ त्यता पनि ठाउँ हुन्छ। भोलि राष्ट्रिय सभा हुन्छ होइन, अन्त राष्ट्रिय सभा हो होइन, त्यो पनि हुँदैन।
सबैलाई पदै चाहिन्छ भन्ने नि हुँदैन, पार्टीमा रहेर काम गर्न सकिन्छ।
हेर्नुहोस्, अब राजनीतिमा आउने बित्तिकै होइन अघिल्लो दिन सदस्य ल्यायो भोलिपल्टै टिकट चाहिहाल्ने पर्सिपल्ट सांसद, त्यो पनि त हुँदैन त फेरि। हेर्नुहोस् होइन, पार्टीभित्रका अरू अङ्गहरू पनि हुन्छन् नि, राजनीतिक नियुक्तिका ठाउँहरू हुन्छन्, अनेक ठाउँमा काम गर्न सकिने ठाउँहरू हुन्छन्। त्यसकारण अहिले नै चाहिँ तपाईँको पहिलो गाँसमै ढुङ्गा भने जस्तो होइन आलोचनात्मक चेतले चाहिँ हेर्नु हुँदैन, कमसेकम हामीले पोजिटिभली हेर्नु पर्यो। र 9 जना मध्ये 1 जना डाक्टर थापा त्यहाँ चुनिनु भएको छ उम्मेदवारको रूपमा, बाँकी 8 जना र सिङ्गो रासोपालाई समर्थन गर्ने सबैले उनलाई विजय गराएर पठाउँ। पठाइसके पछाडि अनि उनले सङ्घीय संसदमा गएर कुन भूमिका निर्वाह गर्नुहुन्छ त्यो हेरौँ। हेर्नुहोस्, अहिले हामीले बोल्ने र अहिले हामीले गर्ने कुरा भनेको यही हो।
त्यसो भए प्रधानमन्त्री अहिले यतिखेर चीन भ्रमणमा हुनुहुन्छ। उहाँ चीन भ्रमणमा जाँदाखेरि उहाँलाई चिनिया राष्ट्रपतिसँग भेटघाट हुँदाखेरि उहाँले भन्नुभयो, लिपुलेख हाम्रो क्षेत्रमा व्यापार सम्झौता गरेर तपाईँहरूले जुन व्यापार सम्झौता गर्नुभयो त्यसबारेमा हाम्रो घोर आपत्ति छ भनेर उहाँले आपत्ति व्यक्त नि गर्नुभयो। अहिले त्यसैको यहाँ उहाँ जतिको केपी शर्मा ओली जतिको राजनेता अहिले कोही छैन, उहाँलाई जतिको हिम्मत कसैले गर्न सक्दैन भनेर वाहवाही पनि भइरहेछ नि।
अब यस्तो छ, यसमा चाहिँ प्रश्न के छ भन्दा हामीले दुईवटा कुरा हेर्नुपर्छ होइन। हाम्रो देशको प्रधानमन्त्रीले त्यहाँ गएर त्यो कुरा भन्नुभयो भन्नु भएन भन्ने कुरा एउटा रहन्छ। दोस्रो कुरा त्यो भन्नुभयो भन्नु भएन भन्ने कुराको प्रमाणित कपी भनेको चाहिँ के हुन्छ भन्दा चिनिया पक्षले जारी गरेको विज्ञप्ति हेर्नुपर्छ हामीले। चिनिया पक्षले जारी गरेको विज्ञप्तिमा कहीँ कतै लिपुलेख लिम्पियाधुरा नेपालको प्रधानमन्त्रीले यो विषय राख्नुभयो भन्ने कुरा उल्लेख भएको छैन। त्यस कारणले गर्दा यो दिउँसै रात पारेर धन्यवाद अभियान जो चलाएको छ नि होइन, धन्यवाद अभियान नि दर्जनभन्दा बढी कटेन होला।
कटेन कटेन।
हेर्नुहोस्, दर्जनमै सीमित भयो जस्तो लाग्छ मलाई धन्यवाद अभियान पनि। जसरी त्यो झोले अभियान 2-4 दर्जनमै सीमित भयो नि। हेर्नुहोस्, बरु बा अभियान अलिकति चलेको थियो, हेर्नुहोस् त्यो 51 दिन चल्या फिल्म जस्तो भएको थियो बा अभियान चाहिँ होइन। तर त्यो झोले अभियान र यो धन्यवाद अभियान चाहिँ फ्लपै भयो के वास्तवमा भन्यो भने। किन फ्लप भयो भन्दा अघिल्लो दिन बेलुका क्या बात उहाँलाई म व्यक्तिगत रूपमा चाहिँ तपाईँको चाहिँ उहाँले गरेका देशभित्रका चाहिँ कामहरूको विषयमा म भन्न सक्दिनँ, तर विदेशी भूमिमा गएर यस्तो गर्नुभयो क्या बात भनेर लेखेँ रातभरि एकाथरीले। हेर्नुहोस्, लेखेँ, मैले देखेँ, केही पत्रकारहरूले पनि लेखे, तर भोलिपल्ट बिहान फेरि रिपिट भएर यो त यस्तो रहेछ भन्न थाल्यो। किन भन्दा जब चिनिया पक्षको विज्ञप्ति आयो, हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि तपाईँ के मान्नुहोस् भन्दा महाकाली सन्धि गरेर महाकाली बुझाउनेले लिपुलेख लिम्पियाधुरा फिर्ता ल्याउँछन् होला, यही प्रश्न चाहिँ म यिनीहरूलाई गर्न चाहन्छु। र यिनीहरूले जीवितै छन् सबै महाकाली सन्धि गर्नेहरू। यी जीवित भएका महाकाली सन्धिहरूबाट गर्नेहरूबाट लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र फिर्ता आउँछ भन्ने कुरा चाहिँ यो दियो सपना हो। यो चाहिँ म कुनै पनि हालतमा पत्याउँदिनँ। र जसरी चाहिँ हामी यो चाहिँ एससिओ समिटको चाहिँ डायलग पार्टनर मात्रै हो, हेर्नुहोस्, सदस्य राष्ट्र होइन, फेरि हामी डायलग पार्टनर मात्रै हो। उनीहरूले चाहिँ बोलाइदिएको, यसो चाहिँ तपाईँ छिमेकी हो आइदियौ न त भनेर बोलाइदिएको डायलग पार्टनर रूपमा
त्यो पनि राष्ट्रपतिलाई निम्ता थियो अरे।
हो। त्यो राष्ट्रपतिलाई पनि चाहिँ तपाईँ निम्ता दिने काम होइन क्या वास्तवमा। यो भन्ने हो भने परराष्ट्र मन्त्री जाने ठाउँ हो यो। हेर्नुहोस्, परराष्ट्र मन्त्री पनि फुर्सद नहुँदा परराष्ट्र सचिव गए पनि हुने ठाउँ हो यो। हेर्नुहोस्, यहाँ कुनै पनि महत्त्वपूर्ण निर्णय हुँदैन। हेर्नुहोस्, यो अनअफिसियल हो, अफिसियल भिजिट होइन। नेपालले अफिसियल बनाइदियो भन्दै थियो, चिनले मानेन, सदस्य राष्ट्रै होइन, मेम्बरै चाहिँ तपाईँको चाहिँ नेसनल कन्ट्री होइन त कसरी अफिसियल हुन्छ? त्यस कारण यो अनअफिसियल होइन चाहिँ तपाईँको चाहिँ यो अफिसियल बनाउनु मिल्दैन उनीहरूले भने। हेर्नुहोस्, त्यस पछाडि अब हाम्रो हुन त जम्बो टोली नै गयो, भारतको प्रधानमन्त्री एक्लै, ल हेर्नुहोस् त,
अरू पनि जान्नुभयो होला एक दुईजना त।
अरू एक दुईजना, मैले भनेको दुई चारजना पाँचजना जानुभयो उहाँको, तर हाम्रो हेर्नुहोस् त जम्बो टोली जहाजबाट झर्दा पनि भारत इन्डियन एयरलाइन्सबाट झऱ्यो आफ्नो जहाजबाट, हाम्रो हिमालयन एयरलाइन्सबाट हेर्नुहोस् त, नेपाल एयरलाइन्स हुँदा हुँदै यहाँबाट सुरु हुन्छ क्या। हेर्नुहोस्, देशको माया होइन, राष्ट्रवादको कथा यहाँबाट सुरु हुन्छ।
राष्ट्रवादको कथा।
हेर्नुहोस्, कमसेकम ध्वजावाहक जहाज लिएर जानु पर्दैन नेपालको, नेपाल एयरलाइन्स लिएर गएको भए कस्तो चाहिँ तपाईँको चाहिँ हुन्थ्यो। खालि चाहिँ तपाईँको प्राइभेट सेक्टरको माया छ। हेर्नुहोस्, पहिला पनि उहाँ यसरी नै जानुभयो, नेपाल एयरलाइन्सबाट जानु नै भएन, विश्वासै नभएर हो कि नेपालको जहाजको। हेर्नुहोस्, हुन त त्यत्रो करप्सनमा चाहिँ ल्याएको जहाज छ, के हो के हो भन्ने पनि होला। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो चाहिँ मैले देख्दा चाहिँ हात्ती आयो हात्ती आयो फुस्सा हो। चिनमा गएर लिपुलेखको कथा हाल्दैमा त्यो फिर्ता आउने पनि होइन। फिर्ता आउनको निमित्त सुवर्ण अवसर थियो कि उहाँले भन्न सक्नु पर्थ्यो, मोदी र सीलाई सँगसँगै राखेर साइड लाइनमा वार्ता गर्छु, 5 मिनट तपाईँहरू दुईजनासँग वार्ता गर्छु र यो विषय टुङ्गाउँछु भन्न सक्नु पर्थ्यो। त्यो भन्न सक्ने हैसियत कसैको छँदै छैन, किनभने आफै चुकिसकेको छ हिजो होइन। महाकाली सन्धि गरेर महाकाली साझा हो पानी आधा आधा हो भने होइन, अनि महाकाली साझा हो पानी आधा आधा हो भनेर नारा लाउने, अनि अहिले फेरि चाहिँ तपाईँको चाहिँ त्यो नाकाबन्दी बेला चाहिँ डिफेन्स गरेर 74मा मत ल्याए जस्तो फेरि मैले चिनमा गएर भने भनेर चाहिँ मत त्यो कुम्ल्याउने ग्रान्ड डिजाइन मात्रै हो। तर जनताले सबै बुझ्यो, छर्लङ्गै भयो, जनताले पत्याएनन्। त्यस कारणले गर्दा यो धन्यवाद अभियान जो चलिरहेछ, मेरो विचारमा अब उहाँहरूले 24 घन्टा त भइसक्यो, अब अर्को 24 घन्टामा त्यो फिर्ता लिनुहुन्छ होला।
अहिले फेरि अर्को एउटा चर्चा पनि छ, जुन एससिओको बैठकमा चीनको सुरक्षा नीतिमा नेपालले समर्थन गरेको दाबी छ। यो के हो?
हेर्नुहोस्, हो हेर्नुहोस्, यो चाहिँ
यसले कस्तो असर राख्छ? यसले त के भन्छ, यो नन अलाइनमेन्ट हाम्रो नीतिको विपरीत हो भन्ने आशा।
हेर्नुहोस्, यसले चीनको सुरक्षा जो चाहिँ स्ट्राटेजी छ होइन, चीनको सेक्युरिटी स्ट्राटेजीमा नेपालले सहमति जनाउने बित्तिकै हाम्रो असंलग्न परराष्ट्र नीति र पञ्चशील सिद्धान्त सिद्धियो। हेर्नुहोस्, त्यो भयो भने भोलि हामीलाई भारतले हेर्ने दृष्टिकोण, रुसले अथवा अमेरिकाले हेर्ने दृष्टिकोण कुन तहमा पुग्छ र त्यसलाई हामीले चाहिँ तपाईँको चाहिँ सम्हाल्न सक्छौँ कि सक्दैनौँ। उसै त नेपाल प्लेग्राउन्ड भइरहेछ, हेर्नुहोस्, टेरोरिस्टहरूको हब भइरहेछ, हेर्नुहोस् है, होइन, विभिन्न चाहिँ तपाईँको चाहिँ अवैध कारोबार गर्नेहरूको चाहिँ क्यापिटल भइरहेछ नेपाल भने यो अवस्थामा एउटा देशलाई खुसी पार्नको निमित्त होइन यसरी चाहिँ तपाईँको सैन्य रणनीतिमा सामेल भयो भने त्यसको दीर्घकालीन असर तपाईँ हामीले बेहोर्नुपर्छ, तपाईँ हामी पछाडिको पुस्ताले बेहोर्नुपर्छ एउटा शासकले गल्ती गर्दाखेरि। त्यसले गर्दा यो कुरामा तुरन्त हाम्रो देशको प्रधानमन्त्री रिट्रिट हुनपर्छ र यो के हो आम नेपाली जनतालाई चाहिँ तपाईँको चाहिँ जानकारी गराउनुपर्छ, तुरन्त श्वेतपत्र जारी गर्नुपर्छ के गरे हो। हाम्रो असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तलाई मास्न खोजेको हो? हामी चीनको सैन्य रणनीतिमा चाहिँ आबद्ध भएको हो? यो प्रश्न आम नेपाली नागरिकले गर्नुपर्छ र एयरपोर्टमै गर्नुपर्छ, नेपालमा झर्ने बित्तिकै गर्नुपर्छ। त्यही हुँदा यसले हाम्रो छिमेकसँगको सम्बन्धमा पनि दरार सिर्जना गर्छ र अरू राष्ट्रहरूकोसँगको सम्बन्धमा पनि यसले दरार सिर्जना गर्छ। पहिलो कुरो त जापान विरुद्धको चिनिया विजय चाहिँ तपाईँ त्यो चाहिँ परेडमा उहाँ सहभागी हुने कुरा नै नेपाल र नेपालीको निम्ति मान्ने छैन। हेर्नुहोस्, त्यो हामी कुनै हालतमा मान्दैनौँ। त्यो उहाँको व्यक्तिगत कुरा हो, त्यो एमालेको मात्र कुरा हो, देशको प्रधानमन्त्रीको हैसियतले त्यो हुन सक्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब त्यो पनि भइरहेछ। अर्को कुरा भनेको चाहिँ तपाईँको अब यो सेक्युरिटी एलायन्सका कुराहरू जो आइरहेको छ, यो हुने बित्तिकै यसले नेपालको परराष्ट्र नीति कमजोर, कति कमजोर र कति फितलो रहेछ र नेपालका राष्ट्राध्यक्ष र राष्ट्र प्रमुखहरूको चाहिँ भूमिका कस्तो पिपल पाते हुने रहेछ भन्ने कुरा चाहिँ देखाउँछ। त्यही कारण यो सबैभन्दा कमजोर डिप्लोमेसी हो। यस्तो कमजोर डिप्लोमेसी कुनै पनि एउटा स्वाभिमान स्वाधीन राष्ट्रको हुन सक्दैन। यसमा पुनर्विचार गर्नुपर्छ। प्रधानमन्त्रीले तुरन्त यो कुरालाई चाहिँ तपाईँको रिट्रिट गर्नुपर्छ र यो कुरा प्रधानमन्त्रीको व्यक्तिगत कुरा हो, हामीले यसलाई चाहिँ यसको चाहिँ तपाईँको जिम्मेवारी लिन सक्दैनौँ।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।